यदि तपाईँ गरिब परिवारमा जन्मनुभयो भने त्यो तपाईँको दोष होइन, तर गरिबै भएर मर्नुभयो भने त्यसमा 100% दोष तपाईँको हुनेछ। नमस्कार, म बाबु काजी बिल गेट्सको यी महान भनाइसँगै आज फेरि यहाँहरू सामु एउटा उत्प्रेरणा जगाउने भिडियो लिएर उपस्थित भइसकेको छु र मलाई विश्वास छ यस भिडियोबाट तपाईँको जीवनमा मिराकल परिवर्तन ल्याउनेछ। मित्रहरू, भिडियोलाई अन्त्यसम्म हेरेर तपाईँले आफूलाई चाहिने ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। मित्रहरू, बाहानाबाजी गरेर मानिस अरूलाई धोका दिने र मूर्ख बनाउने कोसिस गर्छ। यदि ऊ यसमा सफल भइहाल्यो भने पनि यो सम्झिनु हुन्न कि ऊ अरूलाई धोका दिन र मूर्ख बनाउनमा सफल भयो। खासमा उसले आफैलाई धोका दिइरहेको हुन्छ, मूर्ख बनाइरहेको हुन्छ। यही बाहानाबाजी नै व्यक्तिको असफलताको मुख्य कारण बन्छ। साथीहरू, आजसम्म मैले जीवनमा सफल र असफल दुवै किसिमका मानिसहरू भेटेको छु। एक दिन दुवै प्रकारका ती मानिसको विश्लेषण गरेपछि मैले के पाएँ भने असफल मान्छेहरू सबैभन्दा बढी बाहानाबाजी गर्ने हुन्छन्। बाहानाबाजीको कुनै श्रेणी हुन्छ। राम्रा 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 पढे लेखेका मानिसहरूले पनि विभिन्न प्रकारका बहाना गरेर आफ्नो कामलाई टालटुल पारिरहेका हुन्छन्। यस्तो अवस्था देख्दा अचम्म लाग्छ, साथै दुःख पनि लाग्छ, किनभने उक्त काम गर्ने क्षमता र योग्यता दुवै हुँदाहुँदै पनि मानिसहरू विभिन्न बहानाबाजी गरिरहेका हुन्छन्। जुन काम केही मानिसले विभिन्न बहाना गरी टारिरहेको हुन्छन्, त्यही काम अर्को व्यक्ति सफलतापूर्वक गरिरहेको हुन्छ। के ती मानिसहरू त्यो काम गर्न नगर्न बहाना बनाउन सक्दैनथे? पक्कै पनि सक्दथे, तर उनीहरू समयको मूल्य जान्दथे। उनीहरूलाई थाहा थियो कि बितेको समय फर्केर आउँदैन। टालटुल गर्न बहानाबाजी गरी उनीहरू आफ्नै नोक्सान गर्नेछन्। त्यसैले उनीहरूले बहानाबाजीबाट सधैँ बच्ने कोसिस गरे र बहानाबाजीबाट बचिरहे। दुनियाँमा जति पनि सफल भए, जति पनि सर्जक या आविष्कारक भए, उनीहरू पनि बहानाबाजी गर्न सक्थे, तर उनीहरूले गरेनन्। आज सबैले देख्न सक्छन् यस्ता मानिसहरू कुन ठाउँमा छन्। तीमध्ये केहीको नाम त स्वर्ण अक्षरले विश्व इतिहासमा लेखिएको छ। बहानाले हामीलाई आलस्यतर्फ धकेलिदिन्छ र अल्छी मानिस कहिले पनि सफल हुन सक्दैन। यहाँ म केही बहानाहरू जो एकदमै चर्चित छन् तिनका बारेमा भन्न चाहन्छु। आउनुहोस्, तपाईँ पनि जान्नुहोस् बहानाले मानिसहरू किन असफल हुन्छन् र त्यसको समाधानको उपाय के छ। नम्बर 1, यो त धेरै चतुर, होसियार र पढे लेखेको हो भनेर सम्झनु। मित्रहरू, कुनै काम विशेषको सन्दर्भमा केही मानिसहरू यो बहाना बनाएर बसेको हुन्छन् कि यो काम त धेरै होसियार र पढे लेखेका मानिसहरूले मात्र गर्न सक्छन्, जसले ती काम गरेका छन् उनीहरूको बारेमा बहाना बनाउने कुरा हुन्छ। यो त धेरै चलाक, होसियार र पढे लेखेका छ, हामी त सिधा सिधा मान्छे, सामान्य बुद्धि भएका, जालजेल नजान्ने अनि अलिअलि अक्षर मात्र चिन्ने मान्छे, हामीले यो काम कसरी गर्ने? जो मानिस आफ्नो बौद्धिक क्षमतालाई सधैँ अरूको भन्दा कम सोच्छन् उनीहरूले धेरै नोक्सान बेहोर्छन् र सधैँ असफल हुन्छन्। उनीहरू हमेसा यही सोच्छन् कि यो काम त निखारीको सिप, समझ तथा अनुभव जरुरी हुन्छ, जबकि साँचो के हो भने उनीहरूभन्दा कम सिप भएका व्यक्ति जो बुद्धि, समझ र अनुभवको बारेमा बेकारमा दिमाग खियाउँदैनन्, उनीहरूले त्यो काम सरल एवं कुशलताका साथ गरिदिन्छन्। म यो काम गर्न सक्छु भनेर केवल एक विश्वासको सहाराले खासमा कुरो सिप, समझ या अनुभवको हुन्न। असली कुरा तपाईँको नजरमा हुन्छ। तपाईँ कुन कामलाई कसरी हेर्नुहुन्छ, तपाईँले काम गर्ने रुचि छ कि छैन, यही कुराले तपाईँलाई कुनै काम गर्ने र कुनै काम नगर्ने कुरामा मद्दत गर्छ। जसको सोच्ने तरिका नै निराशाजनक हुन्छ, काम गर्नुभन्दा पहिले नै कुनै काममा कमी कमजोरी देखिदिन्छ, त्यस्ता मानिस कुनै पनि काम गर्नुभन्दा पहिला नै हार मान्छ।
त्यो काम नगर्नको लागि विभिन्न बहाना बनाउँछन्। यस्ता मानिसहरू प्रतिभाशाली भएर पनि नकारात्मक सोचको कारण सधैँ असफल हुन्छन्। शरीरमा आलस्य हुन्छन् र दिमाग काम गर्नुको साटो नयाँ नयाँ बहाना बनाउने कुरामा व्यस्त हुन्छन्। कोही मानिसहरू घाटा होला कि भनेर डरले व्यापार गर्न सक्दैनन् र कोही मानिसहरू जग्गा यस कारण किन्न सक्दैन कि केहीले उनको जग्गा कब्जा गरिदिन्छ कि वा हडपिदिन्छ कि वा उनी कतै कुनै धोकाधडीको शिकार त बन्ने होइनन् भनेर। हामीले आफ्नो बुद्धिलाई कसरी पनि कसैलाई पनि कम आँक्नु हुँदैन। कुनै काम टालटुल पार्नको साटो त्यसलाई कुशलतापूर्वक कसरी गर्न सकिन्छ भन्ने बारेमा सोच्नुपर्छ। तब तपाईँ सफलताका सिँढी चढ्नमा पारङ्गत हुनुहुन्छ। नम्बर 2, म त अहिले सानै छु वा म त अब बुढो भइसकेँ भनेर सोच्नु। यो बहानाले हजारौँ मानिसहरूको सफलताको ढोका बन्द गरिदिएको हुन्छ। धेरै मानिसहरू सोध्छन्, म त अहिले धेरै सानो छु, न त मलाई यस्तो काम गरेको अनुभव छ, म यो काम गर्न सक्दैन। केही मानिस सोध्छन्, मेरो उमेर बढी भइसक्यो, म अब नयाँ काम गरेर के गरौँला? केही नयाँ काम सिक्ने मेरो उमेर नै सकिसक्यो, अब म यो काम कसको लागि गरौँ, म यो काम किन गरौँ, अब त मलाई ईश्वरको भक्तिमा ध्यान लगाउनु पर्छ। यस्ता मानिसहरू ईश्वरमा ध्यान कसरी लगाउन सक्छन् जसको घर परिवार त बिग्रेर बसेको छ, पुरा जिन्दगी आफूले आफूलाई सम्हाल्न सक्दैनन्, बिताइदिए तर पनि केही गरेर देखाउन सकेनन्। अब लागि ईश्वरसँग मित लगाउन, प्रभुको स्मरण र ध्यान पनि सत्कर्म गर्ने, आफ्नो जिम्मेवारीप्रति वफादार हुने र मेहनती व्यक्ति नै गर्न पाउँछन्। यो कुरा पनि सही हो, ईश्वरको स्मरण र ध्यान सबैले गर्नुपर्छ। तर के ईश्वर हामीलाई कहिले कुनै काम गर्नको लागि इन्कार गर्छन्? यस्ता बहाना गर्ने मानिस कुनै पनि काम गर्न कोसिस नै गर्दैनन् र पुरा उमेर बहानाबाजी गरेर बिताइदिन्छन्। उमेर भएको छैन र अब त बुढो भयो भन्ने बहानाबाजीको सबैभन्दा राम्रो कारण हो। सफल मानिसको लागि काम गर्ने कुनै उमेर र सीमा हुँदैन। मेरो उमेर थोरै छ या धेरै भइसक्यो भन्ने बहाना र घटिया सोचले धेरै मानिसको भविष्य चौपट बनाइदिइसकेको छ र लगातार चौपट बनाइदिइरहेका छ। यदि तपाईँ आफ्नो उमेरको बहानाबाट बच्न चाहनुहुन्छ भने आफूलाई सधैँ जवान सम्झनुहोस्। आफूलाई कहिले पनि बच्चा या बुढा नसम्झनुहोस्। कुनै पनि काम कोही पनि मानिस पैदा हुन साथ गर्न सुरु गर्दैनन्। कुनै न कुनै दिन उसले नयाँ कामको सुरुवात गर्नै पर्छ। कोही पनि मानिस शरीरको बुढो हुँदैन जबसम्म उसले यो कुरालाई मनमा लिँदैन। त्यसकारण म भन्छु, मनलाई जित्नुहोस्। मन जित्नुभयो भने उमेर जितिन्छ, संसार जितिन्छ। नम्बर 3, म त सधैँ बिरामी हुन्छु, मेरो स्वास्थ्य ठिक छैन। यो स्वास्थ्यको बहानाबाजी हो। केही मानिसहरू सधैँ आफ्नो बिरामीको बारेमा कुरा गरेर काम नगर्ने बहाना बनाउँछन्। उनीहरू आफूले किन केही नयाँ काम गरिरहेका छैन भन्ने कुरा साबित गर्न लागेका हुन्छन्। उनीहरू बिरामीको हवाला दिँदै सबै पैसा औषधि उपचारमा बिरामीको बहानामा उनीहरू कामको जिम्मेवारी लिन चाहन्न। दुनियाँमा लाखौँ मानिस यसकारण असफल हुन्छन् कि उनीहरू बिरामीको बहानालाई समाएर बसेको हुन्छन्। मृत मन र बिना उत्साह र उनीहरू केही काम गर्न चाहे पनि त्यसमा असफल हुन्छन्। यदि तपाईँलाई यो बहानाबाट बच्नु छ भने बिरामी र स्वास्थ्यको चर्चा गर्न र त्यसको बारेमा सोच्न बन्द गरिदिनुहोस्। जब तपाईँ कुनै बिरामीको बारेमा सोच्नुहुन्छ भने त्यो सोच तपाईँको अवचेतन मनमा पसेर तपाईँलाई बिरामी बनाइदिन्छ। हामीले आफ्नो स्वास्थ्यको बारेमा धेरै चिन्ता गर्नु हुँदैन, बरु आफू स्वस्थ सम्झनुपर्छ। ईश्वरलाई आभार व्यक्त गर्नुहोस् कि उसले तपाईँलाई मनुष्य योनिमा पैदा गरिदियो। तपाईँको यो जीवन सच्चा आनन्द उठाउनको लागि हो। तपाईँ यसलाई बेकारका बहानाबाजी र आलस्यमा बर्बाद नगर्नुहोस्। नम्बर 4, केही मानिसको बहाना हुन्छ, मेरो त भाग्य नै खराब छ, यदि भाग्य राम्रो हुन्थ्यो भने त कुनै धनीको घरमा जन्मिन्थ्यो होला। किस्मत वा भाग्यको बहानाबाजीले पनि व्यक्तिलाई असफलतातिर धकेलिदिन्छ। केही मानिसहरू भाग्यको सहारामा बसेको हुन्छन् र केही काम नै गर्न चाहँदैनन्। जबसम्म कुनै मानिसले केही काम गर्दैन भने त्यो काम कसरी हुन्छ? हाम्रो जीवनमा भाग्य र संयोगले 1% मात्र काम गर्छ। 99% सफलता कर्म, सुझबुझ र कर्मठताका कारण मिल्छ।
अनेक ज्ञान अज्ञात कारणले अनेकौं व्यक्ति असफल हुन्छन्। उनीहरू सधैँ रोइरहेका हुन्छन्, भगवानले मेरो भाग्य नै खराब लेखिदियो भनेर। अर्को मानिसको बारेमा भन्छन्, त्यो त एकदमै भाग्यमानी हो। जब कोही साधारण मानिस असाधारण बन्छ त भाग्य खराब छ भनेर रोइरहेका मानिस भन्छन्। यसले त राम्रो भाग्य ल्याएर आएको थियो, यसको भाग्य त भगवानले सुनको कलमले लेखेको हुन्, यसले अघिल्लो जन्ममा कुनै ठुलो पुण्यको काम गरेको थियो होला। भन्नुको मतलब यो कि यस्ता बहानाबाज भाग्यको फेरोभन्दा बाहिर निस्कनै पाइँदैन। याद राख्नुहोस्, कोही मानिस संयोग र भाग्यकै भरमा सफल हुँदैन। सफलतामा उसको मेहनत, लगन, सुझबुझ र कर्मठताको पनि योगदान हुन्छ। आम मानिस जेलाई भाग्य सम्झिन्छन् उसँग कुनै पनि काम गर्ने पुरै तयारी, योजना, सकारात्मक सोच र दृष्टिकोण र निचोड हुन्छ। ईश्वरले जन्मने बेलामा हरेक मानिसलाई भाग्यको नाममा एक कोरा कागज थमाइदिन्छन्। व्यक्ति जस्तो काम गर्दै जान्छ उसको कोरा कागजमा उसको भाग्य लेखिँदै जान्छ। अत बाहानाबाजी छोड्नुहोस्। किस्मत, तकदिर र भाग्य तीन शब्दको सीमा हुन्छ। सफलता जुन योग्यताले मिल्छ त्यो अलग्गै चिज हो। आफूलाई योग्य बनाउनुहोस्। सफल हुने नायकको जस्तो साहस पैदा गर्नुहोस्। जुन मनको गुलामीमा फसेर तपाईँ बाहानाबाजी गर्नुहुन्छ, भाग्य या दुर्भाग्यको कुरा गर्नुहुन्छ, त्यही मनलाई सबैभन्दा पहिला जित्नुहोस्। मन जितिसकेपछि तपाईँका सबै कमजोरीहरू आफै टाढिनेछ। दरिद्र र दुर्भाग्य कर्मठ व्यक्तिसँग एकदमै डराउँछन्। तिनीहरूसँग उसको घरमा छिर्ने साहस नै हुँदैन। बस टाढैबाट ताकेर बस्छ। बाहानाबाजी र कमजोरलाई त पुरै जीवनभरि दरिद्र र दुर्भाग्यले जुकाले जस्तै चुसिरहेको हुन्छन् भन्दै फेरि पनि यस्तै मोटिभेटको भिडियोहरू लिएर आउने बाचाको साथ अहिले भने यहाँहरूबाट छुट्टिन्छु। हस् त, तपाईँहरूको दिन सफल रहोस्। धन्यवाद।